पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
8 बजिसक्यो, अझै सुतिरहेको छ। ओए, उठ भनेको सुन्दैन? ओए, उठ्न भनेको। 8 बजिसक्यो, अझै सुतिबस्छ। उठ।
उठ्यो त।
त्यहाँ चिया सेलाइसक्यो, तताएर खा है। म त्यहाँ गुरुङ अङ्कलकोसम्म पुगेर आउँछु।
होइन झिम्के, पुरै तालमा नाचिरहेछस् त।
मलाई नाच्न दिनुहोस् न, म एकदमै खुसी छु आज।
अनि के भन्छ, अनि के को खुसी हो भन्न सुना, हामी नि खुसी बाँड्न मिल्छ होला नि।
अब के भन्नु, मेरो त्यो सधैँ एकदम किचकिच किचकिच गर्ने आमा छ नि, माइती गएको छ कि, त्यही भएर म एकदमै नाच्दैछु, त्यसैले मलाई डिस्टर्ब नगर्ने।
ए आमा माइत गइन्
माइती गइन्, उतै बसोस् भनेको, खै आउँछ कि चाँडै, त्यही भएर नआउन्जेलसम्म नाच्नु पऱ्यो नि।
भनेपछि मग्न भएर नाचिरहेछस्, खुसी छस् एकदम।
एकदम मक्ख भएको छु, घिउ र भात खाएको भन्दा बढी भएको छ मलाई।
ल ल ल रमाइलो गर, म त यसो उतातिर जान लागेको है।
ल ल ल, म चाहिँ जाँदिनँ, म नाच्छु यहीँ। ल।
ल ल ल ल ल।
अनि दाइ तपाईँ काठमाडौँ बस्दा त फाइटहरू त बब्बाल हान्नुभयो होला है?
बब्बाल रे, महाबब्बाल हानियो नि।
अनि कतिजनाले धोब्बी हान्नुभयो त?
आमामामामामा, धोबी हाने 1 2 3 कति हो कति गनेरै साध्य छैन नि।
साँच्ची हो कि गफ दिनुभएको हो?
अहिले फेरि तँलाई मेरै स्टाइलमा देखाउनु परेको हो।
नरिसाउनु न दाइ, नरिसाउनु, बरु सुनाउनु न।
के सुनाउनु भाइ, कुट्या मान्छेको अनुहार सम्झिँदा पनि जिउ नै श्रिङ्ग भएर आउँछ नि। दाइ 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 मलाई छोडिदिनु प्लिज। दाइ दाइ भयो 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 दाइ भयो, नहान्नु त प्लिज दाइ प्लिज, पुग्यो कि दाइ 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 खुट्टा उठ्यो, मलाई माफ गरिदिनु दाइ प्लिज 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 प्लिज। आया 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 दाइ दाइ प्लिज प्लिज दाइ प्लिज आया दाइ।
के सम्झिरहनु भएको दाइ?
के सम्झिनु नि भाइ, त्यो कुटेको मान्छेहरूले दाइ माफ गरिदिनु न, माफ गरिदिनु, अबबाट म गर्दिनँ, म यस्तो गल्ती गर्दिनँ दाइ भनेर माफ मागेको सम्झिरह नि भाइ।
अनि दाइ तपाईँले त्यस्तो धोब्बी हान्नु भएको आमामा। अनि मैले सुनेको त तपाईँले बाइक स्ट्यान्ड खतरा हान्नुहुन्छ अरे नि त हो?
खत्रै हानिदिन्छु नि, खत्रै हो क्या म हान्ने, हेर्छस्?
हेर्ने हो, देखाउनु न त।
अब तँ हेर, यस्तो खतरा हान्छु कि होइन, तर मलाई हुटिङ चाहिन्छ ल, हुटिङ चाहिँ म हेर ल, खत्रै हानिदिने हो नि त म।
हुटिङ त गरिहाल्छौँ नि त।
ल हेलमेटसँग
छड्के डन, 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 छड्के डन।
अलि हुटिङ अलि हुटिङ, तँ हाँस्नुपर्छ।
भो त अब।
ओइ झिम्के, मेरो डोकोलाई तैँले किन लात्ती हानेको भन त?
अनि मेरो सोनासँग किन लागिस् त?
मेरो सोनासँग किन लागिस् त भन्छ। हेर, म अस्ति सहर जाँदाखेरि मेरो सोनासँग तँ कहाँ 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 घुम्नु गएको भन्ने कुरा मैले सुनिरहेको छु। मैले तँलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
अनि घुमेको कुरा नसुनेर के सुन्छ त? हामी एकअर्कालाई माया गर्छौँ।
माया माया त म गर्छु सोनालाई, तँलाई पत्याउँदै पत्याउँदैन।
के गर्छस्? अनि नपत्याएर त्यसरी घुम्न जान्छ त?
तर हेर झिम्के, त्यो मेरो सोना हो नि फेरि।
हुन्छ तेरो सोना घुम्ने मसँग, सोना चाहिँ तेरो हुन्छ।
त्यहाँ मेरो सोनासँग अब हिँडेको देखेको छु नि, मैले जानेको छु।
के गर्छस् भन्न, म हिँड्छु।
अच्छा, त्यो सोना त तैँले भेट हुनुभन्दा अगाडि मैले भेटाएको होइन अनि?
भेटेर के गर्ने त हो, अब माया मसँग गर्छ त यही गरेर बस।
तँलाई त म ताली हानिदिन्छु। त्यहाँ मेरो सोनासँग अब हिँडेको देखेको छु भने तँलाई त म कस्तो खालको मान्छे छ, मैले देखौँ न हिँडेको, मलाई मात्रै थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो। तनावै तनाव पो दिन्छ यार। बल्ल बल्ल यो उमेरमा त्यो सोनासँग बिहे गर्ने धक्का धोका कत्रो छ, पुरा झिम्के आएर डिस्टर्ब पो दिन्छ त बेला बेला। त्यो झिम्केको खुट्टामा च्यापै पक्रेर यसरी हल्लाएर पछाडि ब्लाट्टै पछार्न मलाई पनि आउँछ। तँलाई
के अरे पा पछार्दैछ पछार्छ अरे? हेरौँ न को पछारिन्छ पा जस्तो सानो भनेर हेपेको पा पछार्ने दम मेरो पनि छ, बुझिस्?
मेरो पनि छ बुझिस् पो भन्छ।
तुर्लक सातै लग्दियो गोफ्लेले त।
सातै लग्दियो पो भन्छ।
म त तिमीलाई एउटा कुरा भनौँ कि भनेर नि।
ए भन्न त, अनि के कुरा हो?
भन्न त हुन्थ्यो तर अलि अलि लाज लाग्छ।
अनि तँलाई लाज चाहिँ किन लागेको नि?
भनौँ भाग साला,
भन्न भन्न नि। के भन्छ?
मलाई डिस्टर्ब गर्नु आउँछ?
के रे?
भाग। तिमीलाई होइन क्या भनौँ,
भन्न भन्न।
तिमीलाई के मन पर्छ?
मलाई त ऊ त्यो माथिको डाँडाको गुलाबको फुल मनपर्छ, ल्याइदिन्छस्?
म ल्याइदिन्छु नि।
ल ल्याइदिनु त, ल जा त।
ल तिमी यहाँ बस्दै गर, म लिएर आउँछु। ल ल हस्।
ल ल ल ल ल ल ल जा जा, आउँछस् गुलाबको फुल मलाई ल्याइदिने होइन?
हेर बाबु राजा, अब जवानीमा आफ्नो बल छ हुन्जेल विदेशमा यति दुःख गर्यो, यति लड्यो, अब त यो बुढेसकालमै भए पनि आफ्नो गाउँको लागि त केही त गर्नु पर्यो।
हो गुरुङ दाइले एकदम सही कुरा गर्नुभयो।
अब अहिलेसम्म अङ्कलले गलत कुरा चाहिँ कहिले गर्नुभएको छ र?
ए ल बस।
ए सोना पनि आएछ, ल बस बस, ल नमस्ते नमस्ते, हामी तिमीलाई नै कुरेर बसेको।
नमस्ते है अङ्कल दाजु। ल
ल सोना, अब गाउँमा अलिक पढे लेखेको बुद्धिजीवी तिमी नै छौ, अनि सहरमा अलि जल्दो बल्दो पहुँच भएको हाम्रो बाबु राजा छन्, अनि देशमा पनि नयाँ युग सुरुवात भइसक्यो।
नयाँ युग भनेर मात्र के गर्नु र अङ्कल? गाउँ विकास हुन सकेका छैन, जस्ताको तस्तै।
अब यो गाउँ विकास हुनलाई त पहिला आफू पनि त विकास हुनु पऱ्यो नि, कि कसो हो गुरुङ दाइ?
हो, त्यही भएर अब यो देशमा सरकारले चाहिँ सुरक्षा भत्ताको योजना सुरु गरेको छ।
ए अनि यो सुरक्षा भत्ता योजना अन्तर्गत चाहिँ के के हुँदो रहेछ अङ्कल?
अब सरकारले पहिल्यैबाट यो सुरक्षा भत्ता अन्तर्गत वृद्ध, अपाङ्ग र विधवाहरूलाई चाहिँ भत्ता दिइरहेको कुरा त तिमीलाई पनि थाहा छँदैछ। अबदेखि त्यो जति पनि सरकारी कर्मचारीहरूको थोरै तलब छुट्याएर त्यो सञ्चय कोषमा राखिन्छ नि, हो त्यसरी नै निजी क्षेत्रमा पनि लागू गरिएको छ।
ए व्यवस्था त गजबकै गरेछ नि, तर हामी जस्तो बेरोजगारीहरूलाई के नै हुन्छ र?
होइन हौ, गाउँमा म हुँदा हुँदै यो बेरोजगारको चिन्ता चाहिँ कहाँबाट आयो? गाउँको सारा केटाहरू छन् नि बेरोजगार, म कहाँ पठाइदिनुहोस्, म भने जस्तो देशमा पठाइदिन्छु, कि कसो हो गुरुङ दाइ?
हेर न यो बोलेको, अब गाउँमा भएको अलिअलि पढे लेखेको युवाहरू सबै विदेश लगेपछि अनि त्यो गाउँमा वृद्ध बाला त्यो बुढा नसकेको बुढाबुढी मात्रै छ, अनि त्यस्तो भएपछि गाउँको विकास कसले गर्छ?
अब हाम्रै गाउँको कुरा गर्नु न अङ्कल। अब गाउँमा उही चोर फटा अनि ठगहरू मात्रै छन्, न त रोजगारको राम्रो व्यवस्था नै छ। अब गाउँमा हेर्ने हो भने बालक, वृद्ध र महिला बाहेक छँदै छैन। अब अलिकति जाने बुझेको युवाहरू सबै विदेशतिर, हुने खानेहरू सहरको रमझममा रमाइलोमा भुलिया छन्। अब तिनीहरूलाई गाउँ फर्केर आउनलाई कि चाँडै आउनुपर्छ कि त चुनाव लाग्नुपर्छ।
हो, तिम्रो कुरा सोह्रै आना ठिक छ। अब हामीले आफ्नो गाउँ आफै बनाऊ, यसमा हामी सबै एकजुट हुनुपर्छ।
होइन, त्यसको लागि त पहिला आफू बन्नु पऱ्यो नि, त्यसपछि गाउँ त आफै बनिहाल्छ नि।
हो, बन्नुपर्छ, तर यसको लागि हामी सबै मिलेर एक अर्काको चाहिँ हातेमालो गरेर अघि बढ्नुपर्छ र यसको लागि म आफै पहल गर्नेछु र यसमा म तिमीहरूको चाहिँ साथ र सहयोग चाहिन्छ।
अब मेरो सहयोग त हजुरलाई सधैँ छँदैछ नि अङ्कल।
अनि बाबु राजा।
हुन्छ हुन्छ, मेरो पनि साथ छ।
भो त अब।
रुन्न भन्थे कहिले, तर आज आँखाबाट आँसु झऱ्यो। बाध्यता थियो, प्याज काट्न पर्यो।
होइन के भयो तँलाई, रुइरहेछस् त?
अन्त देखिन प्याज काटेको।
हे भगवान, आज कहाँबाट घाम झुल्क्यो? कहिले काम नगर्ने महारानी त काम गरिरहनु भएको छ, त्यही माथि रुएको नाटक गरेर के के नै भएछ भन्दा आत्तिएको त।
अन्त होइन, प्याज काट्नलाई पनि घाम उदाउनुको के मतलब?
अब हजुर धेरै काम करिलो मान्छे, जाँगरिलो हुनुहुन्थ्यो, आज प्याज काटेको देखेर नि अचम्ममा परेँ नि त म त।
थोरै तँलाई काम देखाउनलाई प्याज काटेको हो र मैले।
अनि किन काटेको त?
अन्त होइन, कस्तो रुन मन लागिरहेको थियो होइन, आँसु नै आएन, त्यसैले जिगज्याग पाराले प्याज काटिरहेको नि त।
अनि रुन चाहिँ किन मन लाग्यो नि हजुर महारानीलाई?
अन्त होइन, रुयो भने मन हल्का हुन्छ अरे नि त, त्यसैले नि।
अनि हजुरको मन चाहिँ के कारणले भारी हो?
कति स्कुलमा सरले प्रश्न सोधेको भन्छ, धेरै सोधिरहेको छस् त।
तेरो दिदी हो म, भन्छस् भने कुरा के हो खुरुक्क भन्, के कारणले तेरो मन भारी भयो? नत्र भने यसरी नाटक नगर।
दिदी, त मलाई कति माया गर्छस् है? एउटा कुरा भन्नु थियो तर।
के तर?
1000 रुपियाँ दे नि त, अनि मात्रै भन्छु।
किन चाहिन्छ तँलाई 1000 रुपियाँ चाहिँ फेरि?
भनेपछि त मलाई माया गरिदिनुहोस् होइन? आज बाबु आमा भइदिएको भए प्रश्नै नसोधिदिन्थ्यो होला।
भो धेर नाटक नगर, मुखमा जिया जिया आयो त्यही भन्छ। त्यही माथिल्लो काकीकोबाट ल्याएको थिएँ, ला मुज गर। ल भन त, तेरो मन भारी हुने कारण चाहिँ के हो?
अन्त होइन, यही पैसा नपाएर मन भारी भइरहेको थियो, अहिले पुरा हल्का भयो के त।
जाडे ठगेर खानु कहिल्यै छोडिन, कस्तो कस्तो अब त दिउला नि तँलाई, तेरो पारा जहिले यही त हो।
ल यही खाना बोला तिमीहरूलाई। ए गिलास त बिर्सेछ। एकदम घरको एकदम नेचुरल तिन पाली हो।
कडा रहेछ त हौ।
राम्रो हो नि त।
राम्रो खाउँ,
ए शीतल गरेर के खानु? जा कुखुरा मासु लिएर आइज।
पैसै छैन मसँग।
कति छ निकाल्न?
यही 100 रुपियाँ हो।
तालुसँग होला नि त अरू।
मसँग त 50 रुपियाँ मात्रै छ भने यी यतिले पुग्छ भने लैजाऊ।
खैल्यो मसँग त छैन केटा हो। यसको पनि आउँछ आधी किलो कुखुरा मासु, जा गरेर लिएर आइज। चाँडो जा,
ल्याउनु र ल्याउनु र
लिएर ले, आधी किलो कुखुराको मासु आउँछ। मासु बिना त खाइँदैन।
ल त।
ए पख, त्यो बाँकी भएको पैसाको चुरोट लिएर आइज।
यति पैसाले मासु किन्नलाई त पुग्दैन, कहाँबाट लिएर आउँ?
कस्ता कस्ता कुलाङ्गार साथीहरूको सङ्गतहरू पुगेछ हौ। पक।
मासु मात्रै लिएर आउँछु।
ल चुरोट लिएर आइज, ल चाँडो आइज।
ल ल ल
ल तालु, अब यसले कुखुरा मासु लिएर आउँछ, हामी चाहिँ प्याज मसला तयार गर्नु पऱ्यो नि। आइज।
साहुजी मासु दिनुहोस् न मलाई,
हजुर, कति चाहियो होला?
आधी केजी हालिदिनु। मासु कसरी छ?
300 रुपियाँ केजी हो।
फिला राख्नु न, फिला। ऊ त खुट्टा पनि हालिदिनु अलिकति,
होइन हौ तालु, यो प्याज काटेर त आँसु चुलाएको छ।
एकछिन मात्रै हो।
त्यो नहालिदिनु, यो फिला हाल्नु मिल्दैन।
फिला होइन, मिल्दैन, यही मासु हालिदिन्छु नि। थोरै चाहियो।
त्यो मुटु पनि हालिदिनु न अलिकति। हो ठिक छ, काटिदिनु, सानो सानो पिस गरिदिनु ल। राम्रोसँग पोलिदिनु है। ल अब सानो सानो पिस पारिदिनु। यहीँ खाम खाउँ जस्तो लागिसक्यो। कति दिनु पऱ्यो त साहुजी?
150 दिनु।
150?
150।
ल लिनुहोस्। अनि त्यो अलिअलि पखेटा हालिदिनु न, पखेटा त आउँछ होला नि सित्तैमा।
कहाँ आधी केजी मासुमा पकेटा आउँछ हौ? आधी केजीमा जति जोखेको छु नि त्यति नै।
हालिदिनु हालिदिनु तपाईँ पनि साहुजी यार, अलिअलि त्यो खुट्टा सुट्टा त हालिदिनु हुन्छ नि, त्यो दिइहाल्छ नि, सधैँ आउने मान्छे हामी।
कति किचकिचे मान्छे रहेछ।
होइन हौ तालु, आज ब्रह्मानन्द लिने होइन त,
तपाईँले पकाउनु पर्छ है,
मसला चाहिँ राम्रोसँगले पिन्न, पकाउनु त मैले हो नि।
5 स्टार होटलको जत्तिकै बनाउनु पर्यो नि फेरि।
आज म यस्तो मिठो मासु बनाउँछु, आहा हा, यो गाउँभरि बास्ना फर्र आउँछ। सर ल।
कहाँ गएछन् खोइ?
ए छड्के आइपुगिस्? ल ल सबैमा आएछ। खै त मासु?
मासु
के मासु त
त छैन त, कुकुरले पो खाइरहेको रहेछ। के भन्ने होला अब?
खुब तँलाई सिस्टम चाहिएको होइन?
त्यत्रो मिहिनेत गरेर त्यहाँ मसला पिनेर ठ्याक्क तयार छ, तैँले यस्तो गर्ने तैँले गर्नु खोजेको के हो?
कुकुरले खायो त म के गरौँ?
मेरो 50 रुपियाँ पैसा निकाल, कहाँ लगिस्?
यो छड्के डल्लो छड्के डल्लो, यो यसको
कुकुरले खायो तिम्रो 50 रुपियाँ।
यहाँ गोजीमा राखेर निकाल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त